नमस्कार दर्शकवृन्द, तपाईको पहिलो रोजाई कार्यक्रम अफ the बिटमा स्वागत छ। म चिरञ्जीवी शाह। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिसनखोर वा जनता मारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी, राष्ट्रियता र जनताका पक्षमा हो, जनताकै भाषामा कार्यक्रम अफ the beat. आउनु सुरु गरौं आजका खास प्रस्तुतिहरू। आन्दोलनको हाँक बितोलिँदैछ निर्वाचनको माहौल, सहमति र सहकार्यको विकल्प होइन आन्दोलन। र दलित बस्तीको कथा छैन खानेपानी, अति भो पीडा कसको हो नजर जानी। नेताहरूको हठ र निषेधको राजनीतिले जनताले झेल्नुसम्म दुःख झेलेका छन्। मुलुक बनाउँछौं भन्नेहरू नै मुलुकको विकास र समृद्धिको तगारो बनिरहेका छन्। मुलुकलाई राजनीतिक अस्थिरताको भुङ्ग्रोमा जाकिरहेका छन्। कहिले के बहानामा, कहिले के न्युमा हाम्रा दल र तिनका नेता सधैँ झगडा र लफडामै छन्। निर्वाचन नहुँदा स्थानीय स्तरमा विकास निर्माण मात्र अवरुद्ध भएको छैन, नेतृत्वको विकासदेखि गाउँमा युवा नै नबस्ने समस्या समेत आएको छ। तर बल्ल तल्ल स्थानीय तहको निर्वाचनको घोषणा भयो, मिति तोकियो, फेरि निर्वाचन भाँडिने संकेत देखिँदैछ। मधेसी मोर्चा निर्वाचन बहिष्कार गर्ने र बिथोल्ने धम्की दिँदैछ। बनेको निर्वाचनको माहौल भाँड्ने भन्दा सहमति गरेर शान्तिपूर्ण निर्वाचन गराउने विषयमा किन हो त नेताहरूको ध्यान नगएको? आखिर मधेसी मोर्चाको हट हो कि ठुला बनाउँदा दलको बलमिच्याइ? निर्वाचन भाँडेर कसलाई हुने हो त फाइदा?
19 वर्षपछि स्थानीय तहको निर्वाचनको मिति घोषणा गरिएको थियो। निर्वाचनको माहौल बन्दै थियो। मुख्य दलका नेताहरू उम्मेद्वार छान्दै थिए। यसपटक निर्वाचन त हुन्छ भन्ने आशा थियो, तर मधेसी मोर्चा र संघीय गठबन्धनले अचानक आइतबार एउटा पत्रकार सम्मेलन गरिदियो र भन्यो, यो निर्वाचनको औचित्य छैन, हामी कुनै हालतमा निर्वाचन हुनै दिन्नौ, अब सशक्त आन्दोलनको घोषणा गरिन्छ। त्यसै भन्दै आन्दोलनका कार्यक्रम सार्वजनिक गरे। मधेसी मोर्चा र संघीय गठबन्धनले वैशाख 5 गतेदेखि आन्दोलनको घोषणा गरे। चुनावलाई बिथोल्ने उद्देश्यले मधेस थरुहट लिम्बुवान बन्ददेखि नेपाल बन्दसम्मका आन्दोलनका स्वरूप सुनाए।
प्रधानमन्त्रीले अनि चाहिँ के छ भन्दाखेरि एउटा ड्राफ्ट देखाउने, अर्को लैजाने, अनि किन यसो चाहिँ गरिएको त भन्दाखेरि काङ्ग्रेसले मान्दैन, कहिले उसले मान्दैन, कहिले उसले मान्दैन भनेर अलमलाउने कार्य गरेको र देश अलमलमा चल्दैन।
हो, मोर्चा र संघीय गठबन्धनले घोषणा गरेको आन्दोलनका कार्यक्रममा वैशाख 5 देखि जिल्ला सदरमुकाममा मसाल जुलुस, हडताल र नेपाल बन्द र लाठी जुलुस गर्दै वैशाख 27 गतेसम्म विरोधका कार्यक्रम गर्ने भनिएको छ। निर्वाचन भाँड्न मधेसी मोर्चा कसिएको छ, जसले वैशाख 31 मै निर्वाचन हुन्छ भन्नेमा दुविधा र आशंका जन्मिएको छ। यसअघि मधेसी मोर्चालाई समेटेर निर्वाचनमा जाने प्रयास नगरिएको पनि होइन। सरकारले मोर्चालाई मनाउनकै लागि भनेर दोस्रो पटक संविधान संशोधन विधेयक पनि संसदमा दर्ता गरायो, तर मधेसी मोर्चा मान्दै मानेन, हुँदै हुँदैन भन्यो, यसमा हाम्रो विरोध छ भन्यो। यो गर्दा नि हुँदैन, ऊ गर्दा नि हुँदैन भन्दै मधेसी मोर्चाको अब पछि लाग्नु हुँदैन भनेर कतिपय नेताले भन्न पनि थाले। तर मधेसी मोर्चालाई सँगै निर्वाचनमा लिएर जानुपर्छ भन्दै माओवादी केन्द्र र नेपाली कंग्रेसले अहिलेसम्म गरेको प्रयास आखिर कतै उपलब्धि विहीन त हुने होइन भनेर मोर्चाको आन्दोलनको कार्यक्रमले झस्काइदिएको छ धेरैजनालाई। हो, संविधान जारी गर्ने बेलादेखि नै असन्तुष्ट बनेको मधेसी मोर्चाको चित्त कहाँ दुख्यो र कहाँ कुडियो भनेर मलमपट्टि लगाउन गरिएको प्रयास यति बेलासम्म सफल हुन सकेको छैन। निर्वाचनमा जाउँ भन्दा मोर्चा मानेको छैन, उल्टो भन्दैछ। यही अवस्थामा निर्वाचन बिथोलिन्छ, निर्वाचन हुन दिइन्न।
छलफल गरौं भन्दा मोर्चाले उति साह्रो रुचि पनि देखाएको छैन। मोर्चा भन्छ हाम्रो अधिकार सुनिश्चित हुँदैन भने किन बस्ने वार्तामा, किन गर्ने संवाद। तराई लगायत मधेसभर निर्वाचनको माहौल बन्दै थियो। निर्वाचन हुन्छ र आफ्ना जनप्रतिनिधि छान्न पाइन्छ भनेर धेरै जनताको आशा थियो। तर मोर्चाले यस्तो निर्णयले फेरि अन्यलता बढाइदिएको छ। सबैलाई चित्त बुझाएर लैजाने भन्दा पनि मेरो गोरुको 12 टक्का र हट गएको छैन हाम्रा नेतृत्व लिने वर्गहरूमा, नेताहरूमा। समस्याको समाधान भन्दा पनि यहाँ समस्या चर्काउन उद्धत छन्, माहौल बिगार्न उद्धत छन्। भोटको राजनीति गर्नेहरूले यसै गरिरहेका छन्। तर दिनदिनै निर्वाचन बिथोलिँदै जाँदा मुलुक समस्यामा पर्दैछ। लामो समयको राजनीतिक अस्थिरतापछि संविधान जारी गरिएपछि शान्ति र विकासको ढोका खुल्छ, राजनीतिक स्थिरता हुन्छ भन्ने विश्वास थियो, आशा र अपेक्षा थियो। तर हाम्रा राजनीतिक दलले अनेक अधिकारका नाममा आन्दोलन जारी राख्दा मुलुक फेरि अस्थिरतामा जाकिँदैछ। को को स्वचालित छन् यो बीचमा, को को परिचालित छन्, त्यो एउटा पाटो होला, खोजको विषय होला वा त्यो यथार्थ नहोला। तर निर्वाचन भाँडेर यति बेला कसैलाई पनि फाइदा देखिन्न। दुई चरणमा निर्वाचन सम्पन्न गर्ने भनिए पनि त्यसले पनि सकारात्मक सन्देश जाने देखिन्न। अब मधेसी मोर्चाले खाली आन्दोलनको मसाल बाल्छु मात्र भन्नु भएन। सत्ता र प्रतिपक्षले पनि हिमाल पहाड तराई मधेस जहाँका भए पनि, जो जहाँ भए पनि नेपालको समस्या हो भनेर त्यसलाई समाधान गर्न लाग्नु पर्यो। यस्तो आन्दोलन र निर्वाचन बिथोलिँदै जाँदा क्षणिक कसैलाई फाइदा होला, कसैलाई प्रतिरोध साध्ने मेलो होला, कुनै नेताको शक्ति प्रदर्शन गर्ने अवसर बन्ला। तर मुलुक र जनताको लागि भने फाइदा होइन, घाटा नै घाटा छ। मोर्चासँगै चुनाव चिन्ह भन्दै 68 दल अनसनमा बसिरहँदा कसरी हो त निर्वाचन हुने भन्ने आशंका पनि उत्तिकै छ। अब दलका नेताहरूले आफ्नो डम्फु बजाउने मात्र होइन, समस्याको समाधान गर्नेतर्फ पनि लाग्नु पर्यो, जिम्मेवार बन्नु पर्यो। यही पाराले त कसरी पाउने मुलुकले निकास, कसरी पाउने जनताले विकास।
संविधानमा सबै नागरिक समान हुन् भनेर लेखिए पनि, छुवाछुतलाई कानुनी बन्देज लगाइए पनि कुरीति कुसंस्कारको जालो उस्तै छ। समानताको हक फगतको नारा देखिएको छ। गरिब, दलित, उत्पीडित समुदायमाथिको विभेद हटेको छैन। निर्वाचनको बेला विकासे आश्वासन बाँड्नेहरूले पनि निर्वाचन जितेपछि एक पटक पनि यस्ता समुदायमा दुःख बुझ्न पुगेका छैनन्। प्रसङ्ग हो सिराहाको मिर्चैया मुराबारीका दलितहरूको। विभेदको जाँतोमा पिसिएका दलितहरूले गाउँमा पानी समेत खान पाउँदैनन्। पानी जम्मा गर्न बनाएको आहालमा समेत तथाकथित उपल्लो जाति भनाउँदाहरूले भैँसीको आहाल बनाउँछन्। तर न उनीहरूको उत्थानका लागि राज्यका कुनै निकायले हेर्छ, न भोट माग्ने बेला मिठो भाषा बोल्ने नेताले उनीहरूको मर्का बुझ्छन्। विभेद र उत्पीडनको मार यी नागरिकले कति सहिरहने?
दर्शक वृन्द, एक पटक यो दृश्य हेर्नुहोस्। यो फोहोर लेउ लागेको आहालको पानी मानिसहरूले खान वा पिउनको लागि प्रयोग गर्छन् भन्दा तपाईलाई पत्यार नलाग्न सक्छ। लाग्नु पनि कसरी? पशुलाई खुवाउँदा समेत रोग लाग्ने खालको यो पानी कसरी मानिसले खान्छन् होला? तर तपाई पत्याउनुहोस् वा नपत्याउनुहोस्, सिराको मुराबारी स्थित बताहा खोलाको बगरमा रहेका 27 घर दलित परिवारले यही पानीको भरमा गुजारा चलाइरहेका छन्। खर र बाँसको भाटाले बेरबार गरेको घर अनि एउटा गरिब बस्ती। गाउँमा धारो छैन, सफा पानीको मुहान नजिकै छैन। अनि अलि पर गएर सफा कुवाको पानी उभाउ भने कथित माथिल्लो जातका मानिसहरूले कुवामा जानै दिँदैनन्। त्यति मात्र कहाँ हो र, उनीहरूले पानी खान प्रयोग गर्ने आहालमा पनि माथिल्लो जातका मानिसहरूले भैँसी आहाल राख्छन्। अनि निमुखा दलितहरूसँग त्यही फोहोर आहालको पानी पिउनुको विकल्प छैन।
मालिक खाइला देहमे बीमारी छै तऽ बीमारी छोड़वला दवाई।
यो मुसो जातिहरू सबजना मालिक घडेरी पाइन।
यो जङ्गलमा थियो नि हजुरको, यो
कते दिन से बीमारी छै?
बीमारी हमरा बीमारी के
सब आगो लाएर उठाइदियो समितिले। अनि मेरै खेतमा आएर बस्यो पानी।
कमते।
त्यति मात्र होइन, उनीहरूले यो पानी घरमा लगेपछि अर्को भाँडामा हाल्दा वा सार्दा पानी धमिलो हुन्छ भनेर त्यही डेक्ची वा कसौडी वा जुन भाँडोमा पानी उभाएर घरमा लग्यो त्यही भाँडोमा पशुले झैं घोप्टो पारेर पानी पिउँछन्। पानी धमिलो हुन सक्छ पानी सार्दा र चलाउँदा भनेर।
सरकारके आब हमरा तऽ या पानिके नहि है, नहि घर दुआर है, तऽ आब कथीके व्यवस्था करबै से तऽ आब अपना आर नहि सोचबै। हमरा आरके तऽ घरो नहि, नहि पानि है।
गाउँमा बिजुली छ तर बस्तीमा पोल मात्र गाडिएको छ। 12 वर्ष माथिका सबै बालबालिकादेखि वयस्कहरू मालिकको घरमा काम गर्न जान्छन्। मानौ कि आधुनिक दास जस्तै जिन्दगी जिरहेका छन् उनीहरूले। दिउँसो बस्तीमा कोही हुँदैन, गाउँमा वयस्क कोही देखिँदैन। भएका जति सबै दिनभर मालिकको काममा व्यस्त हुन्छन्। तर स्थानीयलाई यति बेला अरू सुविधा चाहिएको छैन, बिजुली सडक केही चाहिएको छैन, मात्र चाहिएको छ त पानी।
हमर तऽ वएह कहै छियै जे कनि निमन घरमे रहिती आ पानि चाही आ सरकार देतै तऽ कथी कहै है इंडियामे कहै है बोलो महीनामे बिल है बूढ़ पुरान के खर्चा कपड़ा लत्ता सब चीज मिलै है, तऽ तेहनो चाही।
पानि कनि सब मिले है।
तऽ आब हमरे कहला।
गाउँमा इनार टुबेल केही पनि खानेपानीको विकल्प छैन। गाउँमा बजेट जान्छ, विकास योजना बन्छ, तर दलित बस्तीमा खानेपानीको एउटा टुबेल गाड्न पनि कसैले 10,000 रुपैयाँ बजेट छुट्याउँदैनन्। हो, यही क्षेत्र हो हाम्रा सुप्रिमो कमान्डर अर्थात मुलुक परिवर्तन गर्ने परिवर्तनका वाहक प्रधानमन्त्री पुष्पकमल दाहालको निर्वाचन क्षेत्र पनि। अनि उनले निर्वाचनमा भोट माग्ने बेला भनेका थिए, दलित मुसहर बस्तीमा लाखौं बजेटको खानेपानी योजना ल्याइदिन्छु, पानीको खोलो बगाइदिन्छु, यसै भनेका थिए त्यति बेला। तर निर्वाचन जितेर पुष्पकमल दाहाल अर्थात सुप्रिमो प्रचण्ड प्रधानमन्त्री बने पनि यो हालत छ मुसहर बस्तीमा भने यति बेला हो। यसै गरी आश्वासन बाँड्छन् नेताहरू, तर निर्वाचन जितेपछि भुल्छन् जनताका दुःख। कर्मचारीहरू विकासे बजेट बाँडफाँड गर्छन्, तर कमिसन नआउने ठाउँमा बजेट हाल्दैनन्। यस्ता निमुखा नियता जनताको यस्तो बिजोक हुँदा पनि खानेपानीको एउटा सामान्य व्यवस्था पनि गरिँदैन। नेताज्यू, फेरि पनि निर्वाचन आउँदैछ, स्थानीयलाई यसै गरी आश्वासन बाँड्ने मात्र हो कि उनीहरूको समस्या पनि बुझिदिने हो? अनि कर्मचारीहरू पनि किन नेता र हुने खानेकै इसारामा यस्ता गरिब निमुखाको समस्या बुझ्नु पर्छ कि पर्दैन? स्थानीय विकासका योजना बनाएर पुग्ने कर्मचारीहरू यस्ता बस्तीमा गएर हेर्नुपर्छ कि पर्दैन? अनि यो छुवाछुत र विभेद पशुतुल्य व्यवहारबाट कहिले हो त मुसहर बस्तीले मुक्ति पाउने? मुसहर बस्तीका दुखी गरिब जनताको प्रश्न विकास र राजनीतिको बागडोर सम्हाल्नेहरूलाई।
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 014227222 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिटमा आरौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।